जसरी भए पनि मिल्नु पर्यो। बेला बेलामा झगडा आउँछ, के के आउँछ, के के आउँछ सञ्जालमा होइन, त्यही आएर पनि मान्छेहरू धेरै डिप्रेसनमा गइसक्यो, धेरै रुन्छ। यहीँ रुनेहरू पनि यति यहीँ पनि आउनु भएको छ धेरै।
एउटा रुन्छु
ए सुरुमा
यो फ्यानहरू भने उहाँहरू भनेको कोही बुटोलबाट, कोही झापाबाट, कोही इलामबाट, कोही चितवनबाट, कहाँ कहाँबाट आउनु भएको छ।
एकदम छिटो रुने फ्यान।
खासमा हाम्रो यो शनिबारको कार्यक्रम होइन, हजुरहरूको कार्यक्रम कामले गर्दाखेरि हामीले अब त्यो मिट गर्न पाएनौँ होइन, त्यो भएर हामीले यो मङ्गलबार राखेको। अनि उहाँ त अझै कति दिन भइसक्यो आउनुभएको होइन, बुटोलदेखि आउनुभएको।
बुटोलदेखि बिचरा।
अनि हामी कुर्दा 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 हजुरहरूलाई आज नि फाइनली झन्नाले झन्डै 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 हामी पनि एकदम टेम्पर हाई भइसकेको थियो कुर्दा कुर्दा। अनि आकाश बाबुको चाहिँ हामीले हेऱ्यौँ होइन, हेरेपछि चाहिँ अनि अब भयो।
अब ठिकै छ दिदी, अब यता सोध्नु न, यता बाबुलाई सोध्नु न, बाबुलाई सोध्नु न यता।
ल अब चाहिँ तपाईँहरू दुईजनाको चाहिँ हामीले के भन्छौँ भनेदेखि तपाईँहरू अहिले चाहिँ के तपाईँहरूको चाहिँ हामीले हेर्दाखेरि मिल्नु भएको छ होइन, मिल्नुहोस् त्यसरी नै भन्छौँ होइन, मिलेरै आउनुहोस् भन्छौँ हामी। तपाईँहरूको चाहिँ के छ त ल भन्नुहोस्, आकाश बाबुको के छ विचार यो कुरामा चाहिँ के आकाश बाबुको चाहिँ के छ विचार? किनभने पूजाबाट हामीलाई आइसकेको छ, पूजाबाट हामीलाई आइसकेको छ होइन, मैले देखि पनि राखेको हुन्छु क्या।
एकतर्फी त केही पनि हुँदैन।
ल बाबु
किनभने अनि धेरै नै अब आएको छ मिडियामा पनि तपाईँहरूले पनि हेर्नुहुन्छ।
सबैले बराबरी खाइरहेछन् गाली त।
हामीलाई त चित्त दुख्छ नि त, हामीलाई त चित्त दुख्छ नि त।
एकछिन
हामीले त एज अ तपाईँहरू कपाल मन पराएको हो नि त, तपाईँहरूलाई छुट्टा छुट्टै मन पराएको होइन। हामी यहाँ कोही पनि आकाशलाई मात्रै माया गर्ने, पूजालाई मात्रै माया गर्ने कोही पनि छैन। यहाँ हामी आकाश र पूजालाई दुइटैलाई माया गर्ने हो।
यस यस यस
अझै विदेशमा त कति धेरै छ, विदेशमा कति धेरै छ पूजा र आकाशलाई माया गर्ने। त्यो जोडी चाहिँ हुनु पर्यो भनेर भनिरहेको छ क्या उहाँबाट चाहिँ, त्यो जोडी नै हुनुपर्छ।
हो नि।
अब यो पुवा जोडी भएन भनेदेखि त हाम्रो
एकछिन के।
पुवा फ्यान क्लब भनेको के हो त? के भएर चाहिँ यो यसको चाहिँ निर्माण भयो त? पुवा फ्यान क्लब चाहिँ के भएर निर्माण भयो त? तपाईँहरूको केमिस्ट्री हेरेर हो नि त, तपाईँहरूलाई माया गरेर हो नि त, होइन र?
यस
अनि जब तपाईँहरू सँगै हुनुहुन्छ, राम्रो छ, तपाईँहरूको केमिस्ट्री राम्रो छ, सबैले मन पराएको, सबैले सपोर्ट गरेको छ। अब हामी जस्तो मान्छे तपाईँहरूलाई सपोर्ट गरिरहेको छौँ भनेदेखि हाम्रो उमेर त यो होइन नि त, हामी 16को होइन नि त, हो र? होइन नि त। हाम्रो उमेर भने त तपाईँहरूको आमाको उमेरको हो। हामीले त्यसरी हामीले साथ सपोर्ट हामीलाई किन माया लागेको त तपाईँहरूको? त्यसमा केही होला नि त, त्यो भएर हामीले माया गरेको नि त। तर आकाश बाबुबाट चाहिँ आउनु पर्यो त्यस्तो खालको माया हामीलाई पनि रिटर्न। पूजाबाट मात्रै होइन, आकाश बाबुबाट आउनु पर्यो रिटर्न हामीलाई, हामी चाहिँ त्यो चाहन्छौँ। अनि यो फ्यान क्लबको म चाहिँ भन्छु होइन, फ्यान क्लब यो तपाईँहरूको नामबाट फ्यान क्लब चलिरहेछ। यदि तपाईँहरू छुट्टिएर हिँड्नुभयो भने त फ्यान क्लब के गर्ने त? डिस्ट्रोय गर्ने यही नै। हामी त एक एकजनालाई त मन पराउने होइन, माया गर्ने होइन, दुईजनालाई माया गर्ने। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसलाई के गर्नुहुन्छ त? यो फ्यान क्लबलाई के गर्नुहुन्छ त? यदि तपाईँहरू मिलेर जानु भएन भने को कुरा, अब मिल्नुभयो भने त हामीले चाहेकै त्यही होइन, झन् सुमच बन्नुभयो, सबैको चाहनै त्यही छ। यहाँ त हामी यति आएको मात्रै हो क्या, यो देख्ने चाहिँ यति मात्रै हो। यो पेन्डेमिकले गर्दाखेरि कति धेरै छ, सब कुरा थाहा छ नि होइन। अब त्यो भएर धेरै पनि नबोलिराखौँ। अब आकाश बाबुबाट म एन्सर चाहन्छु यसको चाहिँ।
ल
ल।
क्वेसन चाहिँ त्यही, तपाईँहरू मिलेर आउनुहुन्छ कि मिलेर जानुहुन्छ कि अगाडि फर्दर तपाईँहरूको के छ विचार?
व्यक्तिगत भन्नुभयो कि व्यावसायिक भन्नुभयो?
व्यक्तिगत, व्यावसायिक पनि व्यक्तिगत पनि दुइटै।
दुइटै दुइटै।
हामी पूजाको भनेको कि पूजाकोबाट हामी रियल देख्छौँ, हामीले रियल देखेको छ पूजाकोबाट। त्यो कारणले गर्दाखेरि चाहिँ म आकाश बाबुबाट त्यो एन्सर चाहन्छु। नरिसाइकन फुल माइन्ड भएर दिनुहोस् है।
रियल देख्नु भन्नाले
होइन, रियलमा जोडी भएको राम्रो हामीले देखिरहेको छौँ नि त, होइन?
नभए
हुनै पर्छ भन्ने छैन,
साथी मात्रै।
त्यही त तपाईँहरूको हो, तर पनि अनि
गर्दैन
हामी त जता हिँड्दा पनि जे काम गर्दा पनि हरेक कुरा सल्लाह गरेरै काम गर्छौँ होइन। हाम्रो फ्यानहरू नै अब धेरै ठाउँ थरी भइदियो कि होइन, सबै आफ्नो ठाउँमा बाँडियो। बाँडिएपछि त को कोले के के भनिरहेको छ, को कोले के के भनिरहेको छ।
यसको बारेमा पनि म कुरा गर्छु।
त्यो।
यसको बारेमा होइन,
हाम्रो सम्बन्ध राम्रो छ, तर हाम्रै सम्बन्ध राम्रो हुँदा हुँदा पनि मान्छेहरूले तिनीहरूको झगडा भएको छ, ठासठुस परिरहेको छ भन्ने कुरा त हामीलाई पनि थाहा हुन्छ त्यो कुरा त। त्यस्तो कुरामा जवाफ कसरी दिनु?
होइन होला। त्यो चाहिँ अलिकति यो चाहिँ हजम मैले चाहिँ गरिनँ है, अरूले के गर्नुहुन्छ मलाई थाहा छैन।
हजमा आएन त्यस्तो।
त्यसरी अलिक।
त्यो त।
फ्यानहरूलाई चाहिँ पहिले कसरी थाहा हुन्छ क्या यो कुरा चाहिँ?
मेन त अब उहाँहरूबाट लिकेज भएपछि न अब हुन्छ त। तपाईँहरूको यो फ्यानको बारेमा चाहिँ म के भन्छु भने तपाईँलाई मात्रै फ्यान के अरे मन पराउने पनि होला, पूजालाई मात्रै मन पराउने पनि होला होइन, छन् धेरै छन्। तर तपाईँहरू दुईजना त अब सँगै उ गरेको, सँगै सँगसँगै गर्ने सहकार्य गरेर हिँड्नु भएको छ नि त। एकअर्काले त तपाईँहरूलाई थाहा छ नि त एकअर्काको बानी बेहोरा त होइन, फ्यानलाई त थाहा छैन। फ्यानलाई त जस्ट मिडियामा के आउँछ त्यो मात्रै थाहा छ नि त।
एकछिन, म बोल्छु। कस्तो भने यहाँनिर फ्यानको कुरा गर्नु पर्दाखेरि होइन, अहिले अब पहिले योभन्दा अगाडि चाहिँ योभन्दा अब 3-4 महिना अगाडि त सबै फ्यान एउटै थियो। अब अहिले के छ अब उहाँको त्यो त मलाई पर्सनल थाहा छैन। तर अहिले आएर के भने हाम्रो पूजा बहिनीको मात्रै पनि एकतर्फी भए अनि हाम्रो आकाश भाइको मात्रै पनि एकतर्फी भए, तर हामी चाहिँ दुवैजनाको हेर्नुहोस् है, तर हामी दुवैजनाको तर यहाँ चाहिँ के हो भने अब त्यो पूजा शर्मा फ्यान्सले मात्रै कसरी यो कुरा थाहा हुन्छ र आकाश श्रेष्ठ फ्यानले मात्रै कसरी यो थाहा हुन्छ, हामी
दुवैजनालाई मन पराउँछ। हामीलाई चाहिँ केही थाहा हुँदैन।
हामीलाई चाहिँ के थाहा हुँदैन,
निर्माण गर्दै जाने, हामी थप्दै जाने, उनीहरू भत्काउँदै जाने।
हो, यही भइरहेछ कि।
अलिकति तपाईँहरूले यसमा चाहिँ केयरफुल हुनुपर्छ।
बाहिर अरूको कुरा नसुनिनु भन्न चाहन्छौँ हामी चाहिँ होइन।
अब हामी त निर्माण गर्दै जान्छौँ, हामी त मिलाउँदै जान्छौँ,
फेरि अर्कोले भड्काइहाल्छ।
कसरी त्यो कुरा थाहा हुन्छ पर्सनल कुरा हो, त्यो चिजहरू चाहिँ तपाईँहरूले सेपरेट राख्नु पऱ्यो भन्ने कुरा हो।
भन्नु पऱ्यो नि अब सेपरेट राख्नु चाहिँ राख्नु होइन। फ्यानहरू भनेको त अब त्यही त हो नि, तपाईँहरूलाई थाहा छैन फ्यानहरू कस्तो कस्तो
है, सबैजनाले इन्टरभ्यू हेर्नुहोस् है, इन्टरभ्यू हेर्नुहोस्।
म अब हामी जतिकोले अब बोल्दाखेरि त यत्तिकै त बोलिँदैन नि त, त्यही भएर फ्यानहरूको कुरा पनि सुन्नुपर्छ, नसुन्ने होइन सुन्नुपर्छ। तर कति कुरा फ्यानहरूको सुन्नु हुँदैन क्या। तपाईँहरू दुईजना पो हो त, तपाईँहरू दुईजनाको बिचमा अरूले आएर कुरा लगाइदियो भनेर त्यसमा बहकिने होइन नि त। तपाईँहरू मिल्ने हो, तर इन्टर के अरे तपाईँहरूको पर्सनल के के छ होइन, त्यो कुरा अब हुँदैन।
यस्तो हुन्छ, कसैको कुरा सुनेर सुन्ने र कसैको कारणले भन्ने चिज कहिले पनि हुँदैन। मेन कुरा हामी दुईजनामा के कस्तो सम्बन्ध छ त्यो हामी दुईजनालाई थाहा हुन्छ होइन। यो सम्बन्ध यस्तो खराब हुन्छ भनेर हामीले बनाएको पनि थिएन र कहिले पनि मलाई लाग्छ तपाईँहरूले जति माया त I think हाम्रो फ्यामिलीले पनि त्यति गर्दैन जस्तो लाग्छ। कहिलेकाहीँ मलाई यति धेरै माया दिँदाखेरि क्या बरु जे गर्नु छ गर भन्छ होला मेरो फ्यामिलीले, बरु तपाईँहरूले माया गर्नुहुन्छ होइन। तर यसलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन। तर कतिपय पोइन्टमा के हुन्छ भने मैले सुरुदेखि नै भन्दै आएको, कहिले पनि म फ्यानलाई अल्झाएर झुटोमा म राख्न चाहँदा पनि चाहदिनँ र राख्दा पनि राख्दिनँ, किनभने उनीहरूको आत्मा रुवाउनु भनेको मलाई नराम्रो हो। अनि त्यही भएर मैले सुरुदेखि नै के भन्यो भने आकाश म एकदमै मिल्ने साथी हो र म फ्यानको लागि नै 3 इयर्स ढाँटेर भन्दिनँ, मम्मी कसम खान्छु, फ्यानको लागि नै 3 इयर्ससम्म हाम्रो टिकेको रिलेसनसिप पनि फ्यानको कारणले नै हो, सिधै भन्छु म, ढाँट्दिनँ केही पनि। र अब आइन्दा यो फ्युचरमा के हुन्छ यो के हुन्छ त्यो त हामीले लेखेको पनि छैन, हामीले देखेको पनि चिज छैन होइन। ऊ कस्तो हुन्छ, म कस्तो हुन्छु र हामी दुईजना हुन्छ हुँदैन त्यो चिज हामीले गर्नै सक्दैन नि त होइन। के कहाँ लेखेकै चिज हो, जे चिज पनि यहाँ हुन्छ नि, हुने चिज हो।
लेख्यो भने हुन्छ
अनि यसलाई प्रेसर नदिनु होइन कतिपय ठाउँमा होइन। मैले तपाईँहरूलाई भने क्यामेरामा जस्तै हेरेको जस्तो तपाईँहरूले भन्नु पूजा यता आकाशको फ्यान छुट्टेको छ समथिङ के भन्नुभयो नि, यसको एन्सर दिएको। अनि मलाई बिगारिदिनु कुरा। अनि उहाँलाई चाहिँ के भने मैले प्रेसर के भने मेरो कुरै अब स्टप हुन्छ क्या।
भन्नु न, भन्नु।
म कहाँ पुगेको थिएँ थाहा छैन।
दुईजनालाई बिहेको प्रेसर नदिनु।
अब चाहिँ उसलाई म्यासेज गरेर हुन्छ, मलाई गरेर हुन्छ होइन। हामी सुन्दैनौँ किनभने कसैको तिमीले मेरो लाइफ रुल गर्ने होइन, त्यो मेरो लाइफमा म पूजा शर्मा, म अरू पूजा शर्मा होइन नि त। अनि त्यही भएर सबैजनाले बुझिदिनु, हामी फ्यानकै कारणले आज हामी जुडेको, हामी ऊ आफ्नो काममा हुन्छ, म आफ्नो काममा हुन्छु, हामी कहिले पनि ए तिमी त्यहाँ भनेर छुट्टै बेकाममा हामी बोलेर भेटेर हुँदैन। तर आज फ्यानले बोलाउनु भयो, हामी सबैजना धरती आकाश टिम आयौँ, खुसी एउटा सेयर गऱ्यौँ, किनभने हामीले दुःख गरेको छौँ यो प्रोजेक्टमा होइन। अनि तपाईँहरूसँग सेयर गर्न, किनभने तपाईँहरू छ भने त हामी छौँ। मैले भन्दै आइरहेको मेरो लाइफमा हेर्नु, हरेक इन्टरभ्यू हेर्नु, मेरो वर्ड कहिले पनि चेन्ज भएको छैन। म छु, तपाईँहरू छ, तपाईँहरू छ त म छु, मैले जहिले पनि भनेको छु यो कुरा। अनि त्यही हो, अब जे हुन्छ लेखेर आएको हुन्छ, तपाईँहरू यसमा टेन्सन नलिनु। कहिले पनि हामी मन दुखाउँदैन, हामी साथी हौँ, जहिले पनि राम्रो एउटा सम्बन्ध हामी निभाएकै छौँ र निभाउने पनि छौँ, किनभने सम्बन्ध भनेको चिज बनावटी हुँदैन, जे हो त्यो भोलि बोल्छ या बोल्दैन त्यो आफै सिचुएसनले हुँदै जाने हो क्या। त्यही भएर टेन्सन नलिनु।
हुँदैन त्यस्तो, हुँदैन, कहिले पनि त्यस्तो हुँदैन। तपाईँको कुरा त हुन्छ नि, आफ्नो मनको कुरा।
त्यही त हो नि, फ्यानहरूको माया भनेको। हामी पुवा जोडी भएर काम गरिरहेको छौँ। आज यो काम राम्रो बनेपछि हामी आज सेलिब्रेसन गरिरहेको छौँ। सो यत्तिकै चलिरहन्छ निरन्तर सबै।
अनि हामीले त अहिले आउँदाखेरि जस्ट मैले यहाँ देखेको है, अहिलेको यहाँको माहौल चाहिँ देख्दाखेरि अनि आकाश बाबु आउनुभयो, पूजा आउनुभयो, अनि पूजा भयो नानीले चाहिँ हाई भन्नुभयो, तपाईँ चुप लाग्नुभयो नि, हक पनि गर्नुभएन नि।
मेरो ब्याट्री सिद्धियो।
मैले।